सबैजनामा नमस्कार। About the area and volume of cube को बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। यसमा छ डेफिनेसन्स। हामीले about of area and volume of कोनको बारेमा कक्षा 10 को एसईमा उपयोगी हुने खालका केही विषयवस्तुहरू तपाईहरुलाई म जानकारी गराउन खोज्दैछु। त्यसमा दोस्रोमा छ a cone is a three-dimensional geometrical shape that tapers smoothly from a flat base, frequently thought not necessarily circular, to a point called a apex or vertex cone. A right circular cone with the radius of its base r and its height s, its slant height L and its angles is theta. Generally in Nepali सोलीको परिचय भन्नुपर्दा कुनै पनि वृत्तको निश्चित केन्द्रीय कोणको क्षेत्र काटी उक्त वृत्तको चापहरू पट्याउँदा बन्ने ज्यामितीय त्रिआयामिक वस्तु वा आकृतिलाई हामी के भन्छौँ भन्दा स्ल्यान्ट हाइट भन्छौँ। त्यसलाई डिनोटिङ बाई एलले डिनोट गर्छ। A base of a cone is circular. यसको बेस चाहिँ जहिले पनि सर्कुलर हुन्छ। A cone that has its apex right above the circular base at perpendicular distance is called the right circular cone. Right circular कोनमा माथि एपेक्सबाट तलको सर्कलको सेन्टरमा ड्र गरेको त्यो लाइनलाई हामी हाइट भन्छौँ। जनरली हामीले पिक्चरमा पनि देख्न सक्छौँ। यो पिक्चरमा हेर्नुहुन्छ भने स्ल्यान्ट हाइट भनेको यो पोइन्टलाई एपेक्स भन्छ, यो पोइन्टलाई एपेक्स भन्छ र यो पोइन्ट यस्तो यो सर्कलको यो एभ्री पोइन्टहरू चाहिँ सर्कमफेरेन्स पोइन्टहरू हुन्। यो पोइन्टबाट यहाँ तानेको यो रेखालाई स्ल्यान्ट हाइट एल, यहाँबाट यहाँ खिचेको यो सेन्टरमा खिचेकोलाई हाइट पर्पेन्डिकुलर खिचेको हुन्छ, यो हाइट हो, यसलाई भर्टिकल हाइट पनि भनिन्छ। अनि यो रेडियस भनेको डायमिटरको हाफ हो, त्यसैले r equal to d by 2। In Pythagorean theorem, this is the right angle, so h square equal to p square plus b square. त्यसैले l square बराबर r square plus h square, h square plus r square, जसमा l भनेको root under l square plus r square, r भनेको l square minus h square र h भनेको l square minus r square हुन्छ, जुन तपाईले प्रब्लम सल्भ गर्दाखेरि पनि युज गर्न सक्नुहुन्छ। Then अब सोलीको आधार वृत्तको क्षेत्रफल, सोलीको आधार भन्छ, कहिलेकाहीँ सोलीको आधारको क्षेत्रफल भन्छ। त्यस्तो बेला चाहिँ सोलीको आधार जहिले पनि वृत्तले बनेको हुने भएकाले सोलीको आधारको क्षेत्रफल a equal to pi r square हुन्छ। त्यस्तै गरी सोलीको आधारको वृत्तको परिधि भन्छ। सोलीको आधारको वृत्तको परिधि, सोलीको आधार जहिले पनि वृत्त हुन्छ, त्यो वृत्त हुने भएकाले सोलीको आधारको परिधि पनि के हुने भयो, वृत्तको परिधि हुने भयो। त्यही भएर c equal to 2 pi r हुने भयो। यो चाहिँ कसको हो भन्दा सोलीको आधारको परिधि भन्यो भने 2 पाई आर हुँदो रहेछ, किनकि सोलीको आधार जहिले पनि वृत्त हुन्छ। अब हामी अर्को केसमा आइपुगेका छौँ। सोलीको वक्र सतहको क्षेत्रफल भन्छ। सोलीको वक्र सतहको क्षेत्रफल भनेको सोलीको बाहिरपट्टिको क्षेत्रफल भनेको अथवा सोली आकारको टेन्ट बनाउन लाग्ने कपडाको क्षेत्रफल, सोली आकारको टेन्ट बनाउन लाग्ने प्लास्टिकको क्षेत्रफल अथवा अरू कुनै सोली आकारमा चाहिँ सोलीको बाहिरपट्टि रङ लगाउँदा कति क्षेत्रफलमा रङ लगाउनु पर्छ भन्ने जस्ता यस्ता क्वेसनहरू आयो भने त्यसका लागि तपाईँले युज गर्ने फर्मुला भनेको curve surface area of a cone CSA equal to जहिले पनि पाई आरएल हुन्छ भनेर प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो भयो सिएसए निकाल्ने फर्मुला पाई आरएल, वेयर एल भनेको चाहिँ के रहेछ, एपेक्सबाट तलको सर्कलको सर्कमफरेन्समा तानेको त्यो लाइन हो, छड्के लम्बाइ। अब हामी सोलीको पुरा सतहको क्षेत्रफल टिएसए को कुरा गर्दैछौँ। सोलीको पुरा सतहको क्षेत्रफल टिएसए भनेको सोलीकोले यो तल ओगटेको ठाउँ, यो आधारको क्षेत्रफल प्लस सोलीको वक्र सतहको क्षेत्रफल भनेको यो बाहिरपट्टिको क्षेत्रफल। यसरी सोलीको आधारको क्षेत्रफल प्लस वक्र सतहको क्षेत्रफल हुन्छ। त्यसैले सोलीको पुरा सतहको क्षेत्रफल टिएसए बराबर आधारको क्षेत्रफल सर्कल हुने भएकाले पाई आर स्क्वायर प्लस वक्र सतहको क्षेत्रफल पाई आरएल हुने भयो। यसबाट पाई आर कमन लिनुहुन्छ भने आर प्लस एल हुन्छ। त्यसै गरी सोलीको आयतन V equal to what, V equal to सोलीको आयतन भी इक्वल टु 1/3 बेलनाको आयतन। जस्तै यो एउटा यो सोली भयो, यो सोली भयो, यो बेलना भयो। यो बेलनाभरि पानी राखेदा यो भरि पानी छ, यसमा यो सोलीलाई यहाँ छोपियो छोपियो यो भित्र राखियो भने यसको जत्रो साइज छ, त्यो जति आयतन छ, यसको भोल्युमको बराबरको पानी बाहिर जान्छ। त्यसैले आफ्नो तौल बराबरको पानी यसले विस्थापित गर्दाखेरि त्यो विस्थापित भएको पानी र त्यो भाँडोमा भएको जम्मा पानीको बिचको अनुपात निकाल्ने हो भने हामीलाई 1:3 आउने भएकाले हामी बेलनाको आयतनको 1/3 भनेको सोली हो भनेर बुझ्न सक्छौँ। त्यसैले सोलीको आयतन भी इक्वल टु सोलीको आधारको क्षेत्रफल इन्टु यसको हाइट। त्यसैले 1/3 ए इन्टु एच भयो, 1/3 पाई आर स्क्वायर एच यसको फर्मुला हुन्छ। यो 1/3 पाई आर स्क्वायर एच प्रयोग गरेर तपाईँले गर्न सक्नुहुन्छ। हस्, यति भने यसलाई प्रयोग गरेर अब प्रब्लम सल्भ गर्नलाई हजुरलाई उपयोगी हुनेछ र भन्दै हाम्रो यस्तै भिडियोका लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नु र लाइक गर्न नबिर्सिनुहोला भन्दै आज यो भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
सप्त।